नमस्कार, म बुद्धराज चौलागाई। बीआरसी नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। आज घरैमा शक्तिशाली युरिया भन्दा पनि शक्तिशाली खाद कसरी बनाउन सकिन्छ, अर्ग्यानिक खाद कसरी बनाउन सकिन्छ भन्ने विषयमा भिडियो बनाएको छु। यसलाई हेरेर मन पर्यो भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र त्यो बेललाई पनि दबाउन नबिर्सिनुहोला। अहिले हामीले उत्पादन बढाउनका लागि अथवा खेती राम्रो बनाउनको लागि अनेक प्रकारका खादहरू छर्किने गरेका छौँ। यसले हामीलाई प्रत्यक्ष रूपमा तिनवटा बेफाइदा पुर्याइरहेको छ, जुन यस प्रकार रहेको छ। हाम्रो नेपालमा कुनै पनि प्रकारको खाद कम्पनी फ्याक्ट्रीहरू नभएको हुनाले यसमा गरेको खर्च सम्पूर्ण पैसा विदेशिएको छ। एकमा पैसाको सत्यानाश भएको छ भने दुई नम्बरमा यसले खेतबारीमा रहेको जीवाणुहरूलाई नष्ट गरेर खेतको उर्वरा शक्तिलाई नष्ट गरिदिइरहेको छ भने तेस्रो नम्बरमा यसबाट उत्पादन भएको कृषिजन्य सामग्रीहरू हामीले प्रयोगमा ल्याउँदाखेरि अनेक प्रकारका नाना थरीका रोगहरू आइरहेका छन् र वातावरणलाई पनि नराम्रो असरहरू परिरहेको छ। यसले तिनवटा हामीलाई ठुलै नोक्सान बिहोरिरहेको छ। अब आउनुहोस्, हामीले त्योभन्दा पनि शक्तिशाली खाद कसरी बनाउन सकिन्छ त घरमै कम लागतमा। यसले कम लागतमा खर्च कम गरिकन खाद युरियाभन्दा नि राम्रो खालको खाद घरैमा बनाउन सकिन्छ र एउटा खर्चको बचत पनि हुन्छ र उत्पादन पनि प्योर प्राकृतिक उत्पादन, नेचुरल उत्पादन हुने भयो, अर्ग्यानिक उत्पादन हुने भयो र यसले स्वास्थ्यलाई पनि असर नगर्ने भयो। गर्दा यसले यो तरिकाले हामीले खेती गर्न सकियो भने फाइदै फाइदा हुन्छ। यो खाद कसरी बनाउन सकिन्छ त भन्ने विषयमा लिएर मैले आज यो भिडियो बनाएको छु। तपाईँलाई मन पर्यो भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र आफन्त र आफ्नो साथीहरू भाटामा भिडियोलाई जसरी पनि पुऱ्याउनु होला। अब आउनुहोस्, यस विषयमा खाद कसरी बनाउन सकिन्छ त भनेर हामीले सुरु गरौँ। अब एउटा हामीले पोलिथिनको भाँडा लियौँ हैन। पोलिथिनको भाँडामा 10 लिटर गौमूत्र, 10 लिटर गोबर अथवा गौमूत्र नभयो भने भैँसीको मूत्र पनि लिन सक्नुहुन्छ। भैँसीको मूत्र र भैँसीको गोबर, जुन जनावरको तपाईँले मूत्र लिनुहुन्छ त्यस जनावरको गोबर पनि त्यसै जनावरको लिनुहोला। 10 लिटर मूत्र, 10 किलो गोबर र 1 किलो चनाको दालको पिठो, 1 किलो दालको पिठो र 1 किलो गुड, भेली भन्छ नि, जुन एकदम कालो खालको जनावरलाई खुवाउनको लागि ल्याइन्छ, जुन अहिले हाम्रोतिर रक्सी पनि बनाउनलाई युज गर्ने हुन्छ, कालो खालको एकदम हो त्यो भेली, सस्तो खालको भेली, त्यो भेली युज गर्दा पनि हुन्छ। त्यही भेली युज गर्नु होला, किन अर्को भेली त खानुलाई महँगो पनि पर्छ। अनि 1 किलो त्यो भेली र पिपलको रुख मुनिको 1 किलो माटो, सबैलाई एउटा ड्रममा हाल्नुहोस् र एउटा लौरोले त्यसलाई चलाउनुहोस् र ढक्कन बन्द गरेर राख्नुहोस्। याद गर्नुहोला, सूर्यको किरण त्यसमा प्रत्यक्ष रूपमा नपरोस्, छायामा त्यो ड्रमलाई राख्नुहोला। यसरी दैनिक एकचोटि चलाउने र ढक्कन बन्द गरेर राखिदिने। यसरी 15 दिनपछि यो खाद तयार भयो। यो खाद युरिया भन्दा पनि पावरफुल खाद हो। यसले हरेक बिरुवाहरूको 1 लिटर यो खाद लिनुहोस् र 20 लिटर पानीमा यसलाई मिसाउनुहोस् र हरेक बिरुवाहरूलाई जरा जरामा हाल्न सक्नुहुन्छ। आफ्नो खेतमा के लगाउनुहुन्छ त्यो खेतमा पुरै खेतमा छर्किन सक्नुहुन्छ, यसलाई छर्किन सक्नुहुन्छ। अनि त्यहाँबाट अर्को यसलाई छर्किन सक्नुहुन्छ। जस्तै अर्को तरिकाले पनि, जस्तै गहुँ बालीहरू, धान बालीमा यसलाई लगाउन चाहनुहुन्छ भनेदेखि पानी लगाउँदाखेरि पानीमा मिसाइदिएर, जहाँबाट पानी आउँछ, कुलोबाट पानी आउँछ, पानी आउँदाखेरि त्यो ड्रमको टुटी खोलिदिएर त्यो पानीमा मिसाइदिने र सबै खेतमा यसलाई फिजाउन सकिन्छ। यसरी बनाएर हाल्न सकिन्छ। यसरी बनाएर हालिएको यो खाद तपाईँले प्रत्येकचोटि बिरुवालाई 21 21 दिनभन्दा अगाडि दिनु हुँदैन, 21 दिन 21 दिन पछाडि दिनुभयो भने अति राम्रो हुन्छ। बिरुवालाई रोगनाशक हुन्छ, बिरुवामा रोग लाग्न सक्दैन, बिरुवाको रोग प्रतिरोधक क्षमता बढ्छ र फल धेरै लाग्ने, फुल धेरै फुल्ने, फल धेरै लाग्ने हुन्छ। त्यसैले यो भिडियो मन पर्यो, हजुरहरूलाई मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोला र कमेन्ट गर्न पनि, मन परेन भने पनि कमेन्ट गर्नुहोला। अझै राम्रो भिडियो बनाउने प्रयास गर्नेछु भन्दै आजलाई बिदा हुन्छु। नमस्ते।